आफ्नै भनियाको पनि बिहान हाले नरम छ त्यही पनि। तिमीलाई लेट भयो सानो मायालाई बाटैमा भेट भयो। कति राम्रो रोटी र स्वारीलाई टाउको तिमीलाई मासु चाहिँ बुहारीलाई। घुम्ती मेरा लेट भयो सानो मायालाई बाटैमा भेट भयो। कति मिठो रोटी र स्वारीलाई टाउको तिमीलाई मासु चाहिँ बुहारीलाई। घुम्ती मेरा लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
खोलौँ खोलौँ।
मेरी दिदी कहाँदेखि आउनु, मेरी दिदी कहाँदेखि आउनु, भाइको लागि के दुःख पाउनु,
होइन, खुसी छु म त।
लेट भयो सानो
भेट भयो।
ए ल्याएको चिनो ल्याएको चिनो सबै म समाउँछु, सबै म समाउँछु, टाउको भैनी त्यसैमा
ए दोलखादेखि धाएर आएको, दोलखादेखि धाएर आएको, तिनटा टाउका खाइसक्छौ के भएको? तिमीलाई लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
सर हेरौँ न हेरौँ।
अस्ति हस्पिटलमा कमल भाइले एउटा, हामीले एउटा, अनि अर्को कहाँ
अनि
हिजो रोल्पाबाट।
रोल्पाबाट, अनि त्यसपछि आज फेरि चारवटा आइसक्यो।
ओहो।
योसँग गरेर झन्डै कतिवटा छ? आठवटा।
कुखुरा फार्म खोल्नु पर्ला जस्तो छ।
कुखुरा फार्मै खोल्नु पर्ला जस्तो छ। फेरि समस्या के छ भने यो साउनमा नखाउँ कि भनेको होइन, जबरजस्ती तपाईँले बाध्य बनाइरहनु भएको छ।
महिना नखाने होइन?
अब यो रातो बाले खुवाए खुवाए, सुत्केरीलाई खुवाए, सुत्केरीको न्युपारी यो
सुत्केरीको न्युमा।
अब मेरो भाइ मैले त केही
टाउको छ नि, चाहिँ मैले
एउटा जाओस्, एउटा टोका जाओस्।
ल एउटा त जाओस्।
ए गीत पनि क्या राम्रो गाउँछौ ए दिदी, गीत पनि क्या राम्रो गाउँछौ ए दिदी, पाँचवटा भालेका टाउका खाइसक्यो क्या दिदी। भयो सानो मायालाई
बाटैमा भेट भयो। खुसी लाग्छ आज मेरो मनको पिर भागो, पक्का भाइ मोटाउँछ झैँ लाग्यो। घुम्ती मेरो लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
ए पाहुनालाई मूल ढोका खुल्ल्या छ, पाहुनालाई मूल ढोका खुल्ल्या छ, टाउको खारे दिदी बुढी त फुल्ल्या भयो सानो
मेरो भाइ, मेरो सानो भदा जन्मेको साह्रै खुसी लागेको छ होइन। बाँचुन्जेल मेरो भाइको माया कहिले नटुटोस्। यस्तै खुसियाली 8 वर्षमा आएछ, अब कति वर्षमा आउने हो थाहा छैन, फेरि पनि यस्तो खुसियाली आइरहोस्। र मेरो भाइलाई धेरै धेरै
ढाक्यो टोपी ढल्क्यो नभन।
भाग्यमानी।
यस्तै बुहार पाएन भने त अर्को साल हालिदिनुहुन्छ।
के अहिले मलाई सुहायो, यो अझै बाँकी छ, यो लगाइदिनु।
ए छोड्छ अब रुगा र खोकीले, छोड्छ अब रुगा र खोकीले, ए भोजराज राम्रो यो ढाका टोपी।
मेरो भाइलाई शुभकामना, यस्तै राम्रो काम गर्दै हिँडेस्, गरिब दुखीहरूको कहीँ देख्नु नपरोस्। आज जहाँ जान्छु जता डुल्छु, हाम्रो दोलखातिर डुल्दा पनि मेरा दुखी गरिबहरू बहिनीहरू साथीहरू भेट्दा दिदी भोजराजलाई भेटाइदिनु न, हामी पनि बाँच्थ्यौँ कि भन्ने शब्द आउँछ। यो शब्द कहिले नटुटोस् भाइ है।
सबैजनाको आशा भरोसा विश्वासलाई कहिले पनि टुट्न दिने छैन। सकेको काम गरिरहेको छु, त्यो निरन्तर मेरो कर्मले कसैलाई राम्रो भइरहेछ भने मेरो कर्मलाई म बिचैमा रोक्ने छैन, यसै गरी अगाडि बढाउनेछु। तपाईँहरूको साथ मायाको लागि म धेरै धेरै आभारी छु।
ए कस्तो खुसी दिन रहेछ आज, ए कस्तो खुसी दिन रहेछ आज, ए पीडितहरूको मन मनमा भरि। कस्तो खुसी
रहेछ
दुखीको मन मनमा
भोजराज, घुम्ती मेरा लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
उहाँलाई देख्दा कस्तो साँच्चै आफ्नो दिदी जस्तो लाग्छ। हाम्रो दिदीसँग ठ्याक्कै जोडी मिल्ने जस्तो क्या, दुइटा उस्तै उस्तै क्या।
म आफ्नो दिदी नभए खोज्दै गर्दै आउँछु त भाइलाई।
एकदम एकदम। अनि त्यो महसुस भयो भेटमै सुरुमै। अस्ति भिडियो कलमा कुरा भएको थियो, धेरै कुराकानी हुन नपाए पनि दिदीको मैले त्यो भिडियो पछिबाट हेरेँ होइन, कस्तो मजाले कति हँसी हेरेँ होइन, कति मलाई आशीर्वाद दिएर राम्रो दोहोरी गाउनु भएको थियो। अनि मैले उहाँलाई भनेको थिएँ, श्री सरलाई दिदीलाई त जसरी बोलाउनु पर्छ है भनेको थिएँ। दिदी आउन पनि खोज्नु भएको छ भनेको थिएँ, अझ झन् म धन्य भएँ, खुसी लाग्यो।
अब मलाई त साह्रै खुसी लागिरहेछ है। हे माया दिन्छु रित्तै छ झोला, माया दिन्छु रित्तै छ झोला, 8 वर्षको खुसी हो थाहा होला।
चेक दिस के हजुर आउँछ
माया दिन्छु रित्तै छ झोला, 8 वर्षको खुसी हो थाहा होला, घुम्ती मेरा लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
चेक this के
ए तिमीलाई भेटी खुसी छु आज, कता छन् त बालक भोजराज, मेरो लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। ल, thank you.
सानो भोजराजलाई भेटेर जाउँ न त।
ल।
ए यो त आयो फेरि दिदीलाई।
ढिला आउँछ कडा हुन्छ हाम्रो दिदीको बिहे।
कि गयो दिदी?
ए कति माया गरेछन् भनेर 1 2 3 4 5 भनेर गन्दा छ,
ल है।
भनेर।
भनेर गन्या छ। कति आयो भन्दा के गन्या छ। यस्तै माया पाएस् त अर्को साल त दिदी छोरो पाउँछु छोरी पाउँछु।
पाइहाल्ने रे खै
होइन, अब दिदी यो एउटा भयो, मलाई थाहा थिएन होइन, मतलब थाहा त थियो, देखिन्थ्यो होइन। अब त्यो आमाले पनि अब तिनी कुराहरू सेयर गर्नु, यति बच्चाहरू जन्मिने बेला पाएका ती दुःखहरू होइन, अरूका पनि देखिन्थ्यो, तर साँच्चीकै भोगिएको थिएन। अहिले त्यो कुराहरू मैले भोगिरहेको छु नि त होइन। मेरो श्रीमतीलाई अपरेसन गर्दाखेरिको त्यो पीडालाई मैले भोगिरहेको छु, त्यो परिस्थिति हुँदाको त्यो पीडा कति हुँदो रहेछ भन्ने कुरा मैले अहिले देखिरहेको छु। यो एउटाभन्दा धेरै अब नगर होला।
होइन भाइ, एउटा मात्रै पार त हुँदैन, दुईटा त हुनैपर्छ। अथवा भाइ जन्मिन्छ अथवा बहिनी जन्मिन्छ, भाग्यले जे दिन्छ, तर एउटा चाहिँ पाउनुपर्छ होइन। मेरो नि गरेको छ अपरेसन। अलिक के चाहिँ ख्याल गर्नु हजुरहरूले भने, अपरेसन गरेपछि अलि ज्यान चाहिँ मोटाउँछ त्यो सलाइन पानीहरू अथवा औषधिले, पछि मोटाउन जाँदा तागत चाहिँ हुँदैन, छिनमै भोक लागेको हुन्छ।
दिदी अर्को अब छोरी नै हुन्छ भन्ने ग्यारेन्टी दिनु छ भने बनाउँछु।
यसमा पनि जाओस् है। ए यस्तै माया भोजराजलाई पाइन्छ, यस्तै माया भोजराजलाई पाइन्छ, भलै भयो अब मलाई भदैनी चाहिन्छ। भेट भयो सानो मायालाई बाटैमा भेट भयो।
जाउँ तलतिर।
ए माया गर चाहिँदैन खाना, भोजराज भाइ, माया गर चाहिँदैन खाना, दुईटा सन्तान ईश्वरको वरदान। गल्ती मेरा माया गर चाहिँदैन खाना, दुईटा सन्तान ईश्वरको वरदान। घुम्ती मेरा लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
यस्तै खुसीहरू बेला बेला।
ए रातो पते गलामा सजाकी, गलामा सजाकी, कहाँबाट आयो दिदी क्या साह्रै मजा।
ल त ल ल यति गरौँ।
ल जाउँ।
सनम दाइ जानु, ओ सनम नाच्नु के सनम दाइ
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
मेरो टी सर्ट होइन त।
राजलाई नि के भनौँ।